तपाईँलाई धेरै धेरै धन्यवाद। एकपल्ट परिचय राखिदिनुहोस् त फेरि।
मेरो नाम विष्णु दङ्गाल, मेरो घर चाहिँ खोटाङ गाउँपालिका वडा नम्बर 3 सावा कटरे हो।
सावा कटेरे हो।
म चाहिँ हाल +2 पास गरेर हाम्रै देशमा केही गरौँ, विदेशको सिलसिला नगरौँ, विदेशको तयारी नगरौँ भन्दै देशमा केही सहयोग गर्दै बसेको हो।
हजुर, हजुर।
नमस्कार, मेरो घर चाहिँ खोटाङ गाउँपालिका वडा नम्बर 4 बडाका दियाले भनेर चिनिन्छ र म पनि +2 भर्खरै सकेर बसिरहेको लागि पनि
हर्क साम्पाङ एउटा देशको आशाको केन्द्रबिन्दु हुन्, धरानको मात्र नभएर देशैको।
केन्द्र, हजुर हजुर देशैको।
अब यदि तपाईँलाई एउटा क्वेसन, यदि हर्क साम्पाङ खोटाङ बजारमा आएर चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिम अहिले नेपालभरि गठन गर्ने योजना छ, त्यहाँ खोटाङ बजार आयो भने तपाईँहरू सघाउनुहुन्छ?
अनि
एकदमै
एकदम एकदम उहाँको लागि हामीले सक्ने साथ सपोर्ट र हामीबाट हुने खास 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 सारा जनता
उहाँको लागि खोटाङबाट धरान आएर सहयोग गरिरहेको छ। खोटाङमा आउँदा एकदम हात शिर ठाडो बनाएर सहयोग गर्दैछ।
आमामा ह्याप्पी सकिन्छ भाइ यो?
यो त दुईजनाले हामी चाहिँ
हो ल, एकजना म चाहिँ एकचोटि एकछिन आराम गरेको है। बिहारदेखि आएको?
खोटाङ
ए म त अघि सरी, खोटाङ कुन ठाउँ?
खोटाङ बजारबाट। हजुर हजुर हजुर।
खोटाङ बजार। तपाईँको नाम के हो, शुभ नाम?
मेरो नाम विष्णु दङ्गाल।
विष्णु। खोटाङ बजारै हो। तपाईँहरू खोटाङदेखि इटरीमा काम परेर आउनुभएको अनि धरान चाहिँ श्रमदान गर्ने आउनुभएको,
चाहिँ हजुर श्रमदान गर्ने
श्रमदान गर्नु।
कसरी यो पहिलादेखि हेरी फलो
हजुर
हो।
गरिराख्नु भएको थियो धरानको?
हजुर, यो अब युट्युब पेजहरू यस्तै हाम्रोमा पनि यसरी नै गर्न पाएदेखि होइन, यत्तिकै तपाईँहरूको
एकदमै पहिलादेखि हेरिरहेको थियो यो ठाउँ कस्तो होला त।
यस्तै जनप्रतिनिधिहरू भइदिएदेखि होइन?
जस्तै मन भए, जनप्रतिनिधिहरू भइदिए र अझ केही चाहिँ अब भिजिट गर्न योग्य ठाउँ भइदिए एकदम राम्रो हुन्थ्यो भन्ने
हो,
ल म यो
हो यो।
साङमा एकदमै राम्रो मान्छे लाग्यो।
हजुर
हाम्रो ठाउँमा पनि हामीले यस्तै गर्न पाउनुपर्छ भोलिको दिनमा, यस्तै हाम्रो पनि भोलिको दिनमा हामीले यस्तै नेता चुन्न पाइयोस्, यस्तै जस्तै यहाँ विकास भइरहेछ यसै गरी हाम्रो ठाउँको पनि विकास भइरहोस्।
हो 15 मिनट भनेको यो 9 मिनट मात्रै हुँदैछ, यो 8 मिनट मात्रै चलिरहेछ यो समय। अब 7 मिनटभित्रमा यो सकिन्छ, 7 मिनटभित्रमा। ल भाइ पसिना आयो आम्बो। ल दिदीले त एक्लै लानुभयो। ल हेर्नुहोस् यहाँनिर ठुला ठुला ढुङ्गा ल्याउने, आम्मामामामामामामा, ल आम्मामामामामा। ल यसरी चाहिँ तपाईँको ठुल्ठुला ढुङ्गाहरू यहाँ जम्मा भएर यो पोहोर लगाएको ग्याबिङ वाल, मैले अघि पनि भनिहालेँ, यो पोहोर लगाएको ग्याबिङ वाल हो यो। फेरि यसबाट चाहिँ यहाँ अलिकति बाढी नपसोस् भनेर फेरि यहाँनिर थप आजको अन्तिम यो ग्याबिङ वाल लाग्दैछ। 15 मिनट भनेको लगभग 8-9 मिनटमा भरिन आँटिसक्यो, अब 5-7 मिनटमा त भरि नै हाल्छ। ल धरानमा श्रमदान यसरी भइरहेछ, धरानमा श्रमदान यसरी भइरहेछ हजुरहरू।
खोटाङ बजार वडा नम्बर 3 सावा कटरेबाट।
सवा कटरी भनेपछि खोटाङ बजार, सवा कटरीबाट खोटाङ बजार आउन कति समय पो लाग्थ्यो?
हजुर लगभग तपाईँको बाइकमा 30 मिनट हो।
30 मिनट। तपाईँ सवा कटरीको, तपाईँको शुभ नाम के भन्नुभयो?
हजुर विष्णु दङ्गाल।
विष्णु दङ्गाल। दङ्गाल पनिहरू पनि छन् सवा कटरीमा।
छ
भनेपछि तपाईँहरू खोटाङ बजार आइराख्नुहुन्छ, स्कुल खोटाङ बजारै पढ्नु भएको, भगवती मावि पढ्नु भएको
हो, एकदमै एकदमै खोटाङ बजार हो।
हो हजुर,
हो? तपाईँ पनि हो? ल अब तपाईँको शुभ नाम?
मेरो चाहिँ सुदीप विश्वकर्मा।
सुदीप विश्वकर्मा, सवा कटरी नै हो?
होइन, मेरो चाहिँ बडाका दियाले भन्छ।
बडाका दियाले, बडाका दियाले भनेको रानीवनदेखि उतापट्टि।
हजुर, खोटाङ गाउँपालिका वडा नम्बर 4। हजुर,
लु मलाई त यता एकछिन बोल्न मन लाग्यो, मेरो गाउँले भाइहरू।
होइन,
म पनि यता बस्छु, म पनि पहिला खोटाङ बजार नै पढेको मान्छे हो, मेरो घर पनि खोटाङ बजारै थियो होइन, अहिले चाहिँ धरान 9मा हो होइन।
हजुर हजुर हजुर,
त्यस कारणले मैले मेरो गाउँको भाइहरू भेटेकोले चाहिँ तपाईँहरूलाई मैले सबै यो सोधेको कारण चाहिँ त्यो हो।
होइन,
अनि यहाँ कहाँदेखि श्रमदान आउनुभयो त नि?
हामी चाहिँ यहाँ
यहाँ हामी तपाईँको इटहरीमा आउने विशेष काम थियो।
हजुर
इटहरीमा विशेष आउने कामको साथसाथमै धरानमा टक्क श्रमदान हुँदैछ, श्रम गरौँ, थोरै भए पनि हामीले सकेको सहयोग गरौँ भन्ने हिसाबले टक्क धरानमा आज हाजिर गर्ने
हजुर हजुर हजुर। यता कसरी यो पहिलादेखि हेरी फलो
श्रमदान गर्नु। हजुर
हो।
गरिराख्नु भएको थियो धरानको?
एकदमै पहिलादेखि हेरिरहेको थियो यो ठाउँ कस्तो होला त, यो ठाउँमा हामी पनि पुग्न पाए हुन्थ्यो भन्ने
हजुर, यो अब युट्युब पेजहरू।
हुन्थ्यो, हर्क साम्पाङलाई प्रत्यक्ष देख्न पाए हुन्थ्यो।
हामीले पनि हो देख्न पाए हुन्थ्यो, हामीले भए भने थोरै सहयोग गर्न पाए हुन्थ्यो भन्ने हाम्रो मनसाय थियो।
हो हुन्थ्यो। ल हेर्नुहोस् त, तपाईँहरू जस्तो युवाले यतिको अठोट गरेर आउनुभयो उहाँ खोटाङदेखि धरानसम्म श्रमदान गर्न भने धरानको वासीको तर्फबाट एकदम हार्दिक नमन गर्दछु। र अरू कस्तो लाग्यो त तपाईँलाई मेयर हर्क साम्पाङको?
एकदमै ठिक छ। हाम्रो तपाईँको खोटाङमा हाम्रो खोटाङ गाउँपालिकाले पनि यसै गरी श्रमदान गरेर ती जनशक्ति गाउँको समाजको विकास अगाडि बढाएदेखि हाम्रो पनि मन एकदमै खुसी हुने थियो।
होइन, अब यस्तो हो, कसले गरिदिन्छ भन्ने होइन, तपाईँहरू अब यतिको युवा हुनुहुन्छ है, अब गाउँ फर्केर गाउँमा पनि सानोतिनो यस्ता कामहरू चाहिँ हामी आफैले गर्नुपर्छ, सरकारको मुख ताक्नु हुँदैन भनेर तपाईँहरू युवाहरू मिलेर थाल्नुभयो भने त जनप्रतिनिधिलाई कर लागिहाल्छ नि, कि कसो हो भाइ?
लाग्यो हो।
होइन, तपाईँले थालिदिनुहोस् गर, होइन, कुनै एउटा सामूहिक सामाजिक काम गर्नलाई त केले पनि छेक्दैन नि त।
हजुर हजुर हजुर, तर
छेक्दैन,
ल ल हेर्नुहोस् त,
छेक्दैन, तर सबैमा एउटा गर्छु भन्ने भावना अनि तपाईँहरूको जस्तो यो एकजुट मेलमिलाप र काममा यतिको सपोर्ट भएर होइन, अग्रसर भएर गरेको।
मेलमिलाप हो, हजुर, होइन, तपाईँहरू खोटाङ स्कुलमै पढ्नु भएको, अहिले कति के पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर, भगवती दीननाथ माविले पढेको। हजुर हजुर, प्लस टूको एक्जाम दिएर मात्रै बसिरह हो।
ए, खोटाङ क्याम्पसमा प्लस टूको एक्जाम दिएर।
हजुर हजुर, खोटाङ।
तपाईँ?
म पनि त्यही हो, सेमै हो
ए लु, त्यहाँको एउटा के पनि भन्न चाहन्छु भने आफ्नो ठाउँमा गएर पनि यसरी नै तपाईँहरू जस्तो युवाले काम गर्ने हो क्या, हामीले अर्काले गरिदिन्छ भनेर पर्खिने नै होइन।
हजुर हजुर,
ल अब समग्रमा हर्क साम्पाङ कस्तो लाग्यो तपाईँलाई? तपाईँ जस्तै आउनुभयो खोटाङबाट यहाँ आउनुभयो, इटहरीमा कामको सिलसिलामा आउनुभयो होइन, तर यहाँ धरानमा श्रमदान गर्नकै निम्ति आउनुभयो,
उहाँको चाहिँ हजुर हजुर
एकदमै
अनि के मतलब हर्क साम्पाङको यो जुन श्रम अभियानलाई सघाउनै आउनुभएको
हजुर हजुर, हामी यो अभियान चाहिँ अब कुनै टिकटक अथवा सामाजिक सञ्जाल मार्फत हामीले हेरिरहेको थियौँ, वाच गरिरहेको थियौँ।
हेरिरहेको? हजुर,
अनि आज अब त्यो संयोग मिलेर यहाँसम्म आउने त्यो अवसर पायो, प्रत्यक्ष
हो, यसरी प्रत्यक्षदर्शी प्रत्यक्ष आफै इन्भल्भमेन्ट भएर श्रमदान गर्न पाउँदा कस्तो अनुभव भइरहेछ भाइ?
एकदम खुसी लागिरहेछ। उहाँको यो गतिविधि देखेर पनि एकदम धेरै गर्व लाग्यो, गर्व फिल भयो। र उहाँलाई सपोर्ट गर्नुहुने तपाईँहरू आम जनता साथसाथै होइन, उहाँप्रतिको तपाईँहरूको विश्वास र उहाँप्रति तपाईँहरूले राख्नुभएको आशा अनि तपाईँहरूमाथि राख्नुभएको आशा जुन एकदम राम्रो लाग्यो।
हजुर,
र आउने दिनहरूमा पनि यस्तै यस्तै भरपर्दो र जनताको मन जित्ने खालको कामहरू चाहिँ गर्नुहुन्छ भन्ने ठुलो आशा बोक्दै उहाँलाई फेरि आउने दिनहरूमा नि
अब धरान त होइन, धरान त अब 5 वर्षमा बन्छ बन्छ, अर्को 5 वर्षमा बन्छ बन्छ, यही क्रमले चाहिँ हरेक क्षेत्र, नेपालको हरेक क्षेत्रमा गर्न पाएदेखि नेपाल बन्न कति पनि बेर लाग्दैन नि त, होइन?
होइन लाग्दैन लाग्दैन। हिजोका दिनमा, विगतको दिनमा धरान त्यस्तो थियो, कुन अवस्थामा थियो र हर्क साम्पाङ चाहिँ यहाँको मेयर भएदेखि यहाँको स्थिति, यहाँको वातावरण चाहिँ केही गुणस्तर अझ राम्रो भएको देख्दाखेरि अझै यहाँनिर चाहिँ केही अझै माथि जान्छ र केही राम्रो हुन्छ भन्ने आशा बोकेर।
हो, अनि समग्रमा धरान आएर तपाईँहरू डाइरेक्ट यहाँ पार्कमा आउनु भएको छ,
हजुर,
एकदमै डाइरेक्ट।
यहाँ श्रमदान हुँदैछ।
डाइरेक्ट। हजुर
यो चाहिँ अफ टाइमको, यो चाहिँ इमर्जेन्सी श्रमदान हो है।
हजुर
तपाईँलाई म एउटा जानकारी गराउँछु, धरानमा हरेक शनिबार चाहिँ श्रमदानको दिन, सोमबार भनिन्छ, त्यो बार चाहिँ हजारौँ जनताहरू उत्रिन्छन् र यो चाहिँ इमर्जेन्सी अहिले बाढीले चाहिँ यो पार्क जोगाउनुको लागि पनि चाहिँ कल गरेकोले अलि लिमिटेड समयमा पनि हामी यति श्रमदाताहरू भेला भइरहेछौँ।
हजुर, जोगाउनको लागि। हजुर
उहाँले आह्वान गर्नु बित्तिकै हामी सयौँको सङ्ख्यामा उपस्थित भइहाल्छौँ है।
हजुर हजुर,
तपाईँलाई जानकारी, धरान आएर कहाँ कहाँ घुम्नुभयो त तपाईँहरू?
धरान आएर हामी यही स्मृति पार्क घुम्यौँ अनि तपाईँको तल त्यो घन्टाघर, हजुर हजुर, संसदीय पार्क र यही अहिले अनि यहीँ आएर ठ्याक्क अब यो श्रम गरिरहेको हुँदा अब हामी त्यतिकै जानुभन्दा यहाँनिर केही श्रम गरेर जाउँ।
हजुर, यो संस्कृति पार्क, हजुर, तपाईँले नि यो कोका भनेको 45 किलोमिटर टाढाबाट पानी घुमाउँदै घुमाउँदै ल्याएको भिडियोहरू पनि हेर्नुहुन्थ्यो होला होइन?
हजुर हजुर, पानी पनि हजुर यो हेरिरहेको थियौँ, यसको अभाव थियो पानीको, पानी प्रशस्त अहिले धरानमा पुगेको छ है।
धरानमा पानीको अभाव थियो 2 वर्ष अगाडि, तर अहिले अभाव छैन।
र अझै उहाँहरूले चाहिँ धरानको लागि र देशकै लागि अझै केही गर्नुहुन्छ भन्ने ठुलो आशा र अपेक्षा हामीले बोकेका
ल ओ ल, लास्टमा तपाईँलाई म के भन्छु भने तपाईँहरू खोटाङदेखि आएर यहाँ श्रमदान गर्नुभयो, काम विशेषले इटहरीमा आएको र धरानमा श्रमदान गर्नकै निम्ति आउनुभयो, अन्त्यमा समग्रमा के भन्न चाहनुहुन्छ?
छौँ। हजुर, अन्तिममा समग्रमा चाहिँ के भन्न चाहन्छु भने विगतका दिनमा त्यस्तो अवस्थामा भएको ठाउँ अहिले धरान चाहिँ पानी, अब पानी पहिलो प्राथमिकता उहाँले पानीको एकदम धेरै के भन्छ अभाव थियो, त्यो अहिले उहाँले त्यो आवश्यकता धरानवासीहरूको लागि खुसीको एउटा चाहिँ छारा बनेर त्यो अवसर अहिले घर घरमा पानी प्रशस्त मात्रामा पुर्याइदिनु भएको छ, त्योले अझ धेरै खुसी लागेको छ। र आउने दिनहरूमा यस्तै यस्तै विशेष खास विशेष अझै विकासका कामहरूलाई अनि अभावका कामहरूलाई जोड दिनुहुन्छ भन्ने ठुलो आशा बोक्दै र हामीले सारा नेपालीले उहाँ जस्तै नेता खोजेको हो।
हजुर, भनेपछि ल हेर्नुहोस् त, तपाईँहरू 12को एक्जाम दिएर तपाईँहरू यहाँ श्रमदान गर्न धरान आउनुभयो है, तर 12को एक्जाम दिएर त प्राय विद्यार्थीहरू त कोही बाहिर जानको लागि विभिन्न भाषाहरू पढ्छन्, कोही के अरे विभिन्न देश जानको लागि तयारी गर्छन्।
हजुर,
तपाईँहरूको तयारी चाहिँ के थियो? बाहिर जाने तयारी छ कि छैन?
बाहिर जाने तयारी छैन।
अब तपाईँको यही देशमा केही गरौँ भन्ने आशा अपेक्षा बोकेर
हामी देशमै केही गरौँ, केही गरौँ, हाम्रो पनि देशमा ठाउँमा यस्तै यस्तै खालको मेयर उपमेयर भइदिएको भए अलि राम्रो हुन्थ्यो।
आफ्नै ठाउँमा रोजगारी यहीँ हुन्थ्यो होइन।
रोजगारीको सिर्जना अवसर गरिदिने, वातावरण सिर्जना गरिदिने, त्यो सत्तामा भएको मान्छेले अझै राम्रो केही युवाहरूको लागि अझै अवसर दिलाइदिनु भए,
हो, रोजगारी यहीँ हुन्थ्यो।
ल, आज म एकदम खुसी छु।
यतिको अवसर दिलाइदिनु भए खुसी लाग्छ।
यो खोलाको आवाजले पनि हामीलाई आवाज अलिकति ठुलो ठुलो बोल्न बाध्य बनाइरहेको छ, यो बुझिरहनु भएको छ। यो आरा धरान जस्तै धरान नामाकरण भएको नै यही एउटा आरा त्यो चिर्ने काठ चिर्नेले होइन यो प्रतिमूर्ति राखेको छ। कस्तो लाग्यो तपाईँलाई नि है?
एकदमै राम्रो लाग्यो। म फर्स्टचोटि आएर देखेँ, युट्युब फोनहरूमा भन्दा देखेको थिएँ, टिकटकहरूमा देखेको थिएँ।
हजुर, यहाँ बन्दै गरेको हेर्नु त गोर्खा चौतारीहरू है।
हो, आज एकदमै
हजुर
तपाईँलाई एउटा कुरा थाहा छ, यहाँदेखि साँगुरी गढी पदमार्ग भेटारसम्म पुगिन्छ होइन।
प्रत्यक्ष आएर भेट्न पाउँदा, देख्न पाउँदा।
हजुर
अनि यहाँ चाहिँ वृक्षारोपण चाहिँ लाखौँ गरिएका छन्। तपाईँहरूलाई आज फर्स्ट टाइम आउनु भएकोले मैले अलिकति जानकारी दिएँ। हरेक बर्खाको समयमा 25 लाखभन्दा बढी मेयर हर्क साम्पाङज्यूले आह्वान गर्नुभयो र श्रमदाताहरूले यो जङ्गलैभरि जुन यो रुख देखिरहनु भएको छ नि, यो 2 वर्ष अगाडि रोपिएका रुखहरू हुन्।
हजुर
यहाँ पुरै केही पनि थिएन, खण्डहर थियो। यहाँदेखि माथि हेर्नुभयो भने विभिन्न क्षेत्र छ। अहिले अलिकति हिँडेर जानुहोस्, त्यहाँ कञ्चनजङ्घा क्षेत्र छ होइन, थोरै हेरेर जानुहोस्, त्यहाँको बोट बिरुवा हेरेर पनि अवलोकन गरेर आउनुहोस् होइन।
हजुर हजुर।
म त्यो भन्न चाहन्छु। ल, अब तपाईँलाई धेरै धेरै धन्यवाद।
र बाहिर देशमा गएर पसिना बगाउनु भन्दा आफ्नै गाउँठाउँमा बसेर केही गर्न पाउने अवसर मिलोस् भन्ने ठुलो अपेक्षा राखेको छु यस्तै देशको लागि।
ल, हस् हस् हस्, धन्यवाद भाइहरूलाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस् हस्।
मैले सोध्दैछु, म तपाईँलाई ठ्याक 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 भनिदिइहाल्छु। अनि त्यहाँ पनि तपाईँको चाहिँ जाली लाउँछौँ बेसरी है। आम्मामा काम नाथे त यो भाइ कता कता गयो, दिल्ली कता गयो? साथीहरू हाँस उठ्छ मलाई होइन। मसिनो मसिनो भाइहरू छन्, यिनीहरूले एनर्जेटिक। यता आउनु त, यता आउनु, यता आउनु, तिमी पनि यता आऊ भाइ। यो भाइहरू होइन, बलियो बलियो केटाहरू होइन, च्याट्टसँगले भर्खरको। खोइ कता गयो दिल्ली? ए छैन होइन। अर्को भाइ खोइ गइसक्यो खोइ। यता ए यस्तो केटाहरू, यस्तो केटाहरू होइन, हो यस्तो केटाहरू यता बस्नु, यहाँ यहाँ आऊ, यहाँ हो होइन। यो भाइहरूको लागि पनि ताली बजाउँ न हामीले कहिले होइन। कति ज्येष्ठ नागरिकको लागि मात्रै बजाउनु होइन, काजीमान दाईको लागि मात्रै कति बजाउनु होइन। यङ श्रमदाताहरूको लागि पनि बजाउँ न ताली होइन र? हो है। यो उमेरको भाइहरू प्रायः क्यारम बोर्ड खेलिरहेको हुन्छ, टोदिरहेको हुन्छ, औँला चाहिँ ठुलो हुँदो तर है। यो भान्जाहरूको चाहिँ यस्तो खतरा छ क्या होइन। के अरे थ्री पिस भन्दै रहेछ, सिक्स प्याक निस्किराखेको हुन्छ होइन। किन हाँस्छौ मरिमरि? नहाँस धेरै होइन। थ्री पिस भन्दै रहेछ, I mean like six pack भइराखेको होइन। हो, यो खालको युवा हुनुपर्छ। सबैजनालाई धन्यवाद छ, विशेष चाहिँ अब यङ्गेस्ट हाम्रो भाइहरूलाई, बहिनीहरूलाई मैले धन्यवाद दिएको छु, भान्जीहरूलाई आज चाहिँ उहाँहरूको लागि। र यसरी हामीले काम गर्दाखेरि एउटा ऊ लाग्छ क्या मलाई सम्झिँदा नि, यहाँ त कति गरियो गरियो काम, त्यसो सम्झिँदाखेरि त आम्मामामामामामा है। लेखेको भए यत्रो ठुलो ठेली हुन्थ्यो, कत्रो हुन्थ्यो यत्रो, उता तलदेखि फेरि यहाँ म उभेकदेखि भन्दै होला